नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौँ। आजको कार्यक्रममा हामी तराई मधेसको मुद्दालाई जोड्दै स्थानीय तह पुनर्संरचनाको विषयमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्न आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ ब्रिकेश चन्द्र लाल, उहाँ चाहिँ उपाध्यक्ष तराई मधेस लोकतान्त्रिक पार्टी, यहाँलाई स्वागत छ कार्यक्रममा। त्यसैगरी अर्का अतिथि हुनुहुन्छ लालबाबु यादव, उहाँ सहप्राध्यापक पनि हुनुहुन्छ राजनीतिक शास्त्रका र अहिले सांसद पनि हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ कार्यक्रममा। म उपाध्यक्षज्यूबाटै सुरु गरौँ। हामी सुरुवात चाहिँ स्थानीय तह पुनर्संरचनाबाट गरौँ। स्थानीय तह पुनर्संरचना भनेको सङ्घीयता कार्यान्वयनको सबैभन्दा तल्लो एउटा प्रवेश बिन्दु, सुरुवात बिन्दु पनि हो र त्यसलाई तपाईहरूले मधेस केन्द्रित दलहरूले त्यसलाई कुनै पनि प्राथमिकतामा त होइन, तपाईहरूले कुनै त्यसलाई चासोको विषयको रूपमा पनि लिनुभएको छैन। तपाईँहरू प्रदेशको सीमाङ्कनको कुरालाई मात्रै जोड दिइराख्नु भएको छ। स्थानीय तह पुनर्संरचना तपाईँहरूको प्राथमिकताको विषय होइन।
सङ्घीयताका हरेक तह हाम्रा प्राथमिकताका विषय हुन् र हाम्रो भनाइ के छ भने यो सङ्घीयताको अवधारणा जुन अहिले आएको छ र दोस्रो जनआन्दोलनपछि र खास गरी मधेस आन्दोलनले यसलाई स्थापित गरेको हो कि यो देशमा सीमान्तकृत समुदायको हितका निमित्त, तिनको अधिकारका निमित्त, तिनको स्वशासनका निमित्त र विकासका मामिलामा पनि तिनको आफ्नै निर्णय, आफ्नै योजना र आफ्नै कार्यान्वयनका निमित्त सङ्घीयता सबभन्दा सजिलो र सहज विकल्पको रूपमा अहिलेको राज्य पुनर्संरचना भनौँ, एकात्मक राज्य पुनर्संरचना भन्दा चाहिँ यो हुन्छ।
भनेपछि स्थानीय तह पुनर्संरचना तपाईँहरूको प्राथमिकता विषय हो, तर किन तपाईँहरूले सहभागिता जनाइराख्नु भएको छैन नि त्यसमा?
हो, तर हामी के चाहन्छौँ भने होइन, हामी सहभागिता जनाइरहेको छैनौँ भन्ने कुरा होइन। हामी के भनिरहेछौँ भने सङ्घीयताको जुन मूलभूत सिद्धान्त हो र सङ्घीयताको जुन उद्देश्य हो त्यस अनुरूप हामीले रणनीति बनाएर अगाडि बढ्नुपर्छ। सङ्घीयतामा भनौँ हाम्रो नेपालमा तीनवटा तह, सङ्घ, प्रदेश र स्थानीय निकाय, तीनवटै तह चाहिने एकदमै स्वतन्त्र र छुट्टा छुट्टै हुँदै होइनन्। सङ्घको समन्वय गर्ने काम हो प्रदेश र स्थानीय निकायसँग, प्रदेशको चाहिने स्थानीय निकाय र सङ्घसँग समन्वय गर्नुपर्ने हो र त्यसपछि स्थानीय निकायले पनि प्रदेश र सङ्घसँग समन्वय गरेर मात्रै अगाडि बढ्न सक्दछ। जब हामी प्रदेशकै सीमाङ्कनमा अल्झिएका छौँ, त्यसलाई हामी एउटा सुनिश्चिततामा पुर्याउन सकेका छैनौँ भनेदेखि स्थानीय निकायको सीमाङ्कन कसरी हुने, स्थानीय निकायलाई कसरी अगाडि बढाउने भन्ने कुरा त खालि एउटा देखावटी कुरा मात्रै हो। हामी के भन्छौँ भने प्रदेशको सीमाङ्कन गरौँ र प्रदेशको सीमाङ्कनसँग समन्वित गरेर प्रदेशको जुन चाहना हो, आकांक्षा हो, आखिर स्थानीय निकाय पनि त एउटा प्रदेशभित्र नै हुन्छ, त त्यस कारणले त्यस अनुरूपको सीमाङ्कन हुनुपर्छ।
भनेपछि प्रदेशको सीमाङ्कन नटुङ्गेसम्म स्थानीय तह पुनर्संरचनाको अर्थ छैन भनी तपाईँहरूको भनाइ र त्यसले सङ्घीयताको मर्मलाई त्यसले सम्बोधन गर्न सक्दैन भन्ने भनाइ हो।
बिल्कुलै छैन, अर्थै छैन, सक्दैन।
लालबाबु यादवज्यू, यहाँ चाहिँ राजनीति शास्त्रका सहप्राध्यापक पनि हुनुहुन्छ, त्यसको विज्ञ पनि हुनुहुन्छ र अहिले चाहिँ जनप्रतिनिधिको रूपमा पनि हुनुहुन्छ। के हाम्रो सङ्घीय स्वरूपमा उहाँले भन्नुभयो जस्तै प्रदेशको सीमाङ्कनको टुङ्गो नलागिकन स्थानीय तहको पुनर्संरचना गर्दाखेरि सङ्घीयताको मर्म मर्छ?
अहिले त होइन, पहिला चाहिँ मधेसमा के एउटा चाहिँ कुरा चलेको थियो, लालबाबु यादव पहाडीको चाहिँ उ गर्ने र मधेसको चाहिँ विरोधी हो भनेर चाहिँ मैले दुई चार ठाउँमा भने दीपावली र छठको उपलक्ष्यमा। छठ हाम्रो धेरै ठुलो पर्व हुन्छ र छठमा चाहिँ मन्नत पनि माग्छन् र तलमाथि गऱ्यो भने श्राप पनि हुन्छन्। मैले मधेसका चाहिँ पनि बेटा पुत्र हुँ, सपुत हुँ, तर पहिला म नेपाली हुँ, त्यसपछि मधेसी हुँ, यादव हुँ भने हो। मैले मधेसको विरोधमा एउटा पनि शब्द बोल्या हो भने या मसँग कुरा होस् र मैले चाहिँ डायलग गरौँ र त्यसमा चाहिँ हामी चाहिँ उ गरौँ भनेर भने। उहाँले मैले चार पाँच ठाउँमा बोलेँ, गएँ, तराईमा पनि गरेँ, तर तिम्रो बोली त त्यस्तो छैन, किन आयो? त्यही त म सोध्दैछु। खैर, यो मैले क्लियरफाई गरेँ।
अब मेरो प्रश्नको जवाब
यो सङ्घीयता र स्थानीय निकाय अलग अलग कुरा हो भने
भनेपछि प्रदेशको सीमाङ्कनको कुरा हामीले गर्दै गर्दा स्थानीय तह पुनर्संरचनाको विषय पनि टुङ्ग्याउन सकिन्छ, तर उहाँले त हुँदैन भन्नुभयो नि।
किन नहुने? होइन, 28वटा कन्ट्रीमा जहाँ सङ्घीयता छ, अरू 200 भन्दा बढी कन्ट्रीमा, 175वटा कन्ट्रीमा जहाँ चाहिँ के सङ्घीयता छैन त्यहाँ स्थानीय निकाय छैन र? म त के भन्न चाहन्छु भने भारतको, इथोपियाको, साउथ अफ्रिकाको, कनाडाभन्दा बढी चाहिँ पावरफुल स्थानीय निकाय ब्रिटेनको। त्यसकारण यसले सङ्घीयतासँग प्रदेशसँग चाहिँ स्थानीय निकायलाई जोड्नु हुँदैन। तर एउटा कुरा के आएछ भने अलि अविश्वासको के अरे सृजना कहाँ भयो भने केही साथीहरूले जसले चाहिँ सङ्घीयताको कुरा उठाउनु भएको छ, उहाँले यो स्थानीय निर्वाचन र स्थानीय संरचनामा गयो भने प्रदेशलाई चाहिँ हामीले अल्झाउने हो कि मात्र चाहिँ कुराहरू छन्। त मैले एउटा भन्ने कुरा के हो भने यो पोलिटिकल पार्टीहरूले, गभर्मेन्टले पनि र डिसिजन मेकरहरूले यो कुरा चाहिँ विश्वास दिलाउनु पर्छ कि हामी सङ्घीयताबाट पछि हट्दैनौँ। सङ्घीयताको आर्टिकल चाहिँ कति 32 कि 35बाट लेखिसकेका हो, हामी सङ्घीयतामा जान्छौँ र सङ्घीयतामा जाँदा जाँदा पनि स्थानीय निर्वाचनको निर्वाचन गराउँ। स्थानीय निर्वाचन भइदिएको भए यो स्थिति आउँदैन थियो।
मुकेशजी, किन मर्म मर्छ हामीले प्रदेशको सीमाङ्कन नमिल्दै स्थानीय तह पुनर्संरचना गर्ने?
होइन, म यसलाई यसरी देख्दछु कि हामी अहिले राज्यको संरचनामा परिवर्तनको लागि सङ्घर्षरत छौँ। यो नयाँ संविधानले संहिताको कुरा गर्दाखेरि राज्यको जुन संरचना छ एकात्मक, त्यसलाई समाप्त गर्नु हो। एकात्मक संरचनामा सारा पोलिटिकल पावर, लोकतन्त्रबाट अर्जित पावर पनि त्यो सबै पोलिटिकल पावर केन्द्रमा हुन्छ, त्यसको डिजोल्युसन गर्नुपर्नेछ। त्यो त तपाईँको केन्द्रबाट प्रदेशमा र प्रदेशबाट स्थानीय निकायमा
प्रत्यक्ष रूपमा सङ्घीयताबाट जनताले चाहिँ आफूलाई सेवा अधिकारको एउटा अनुभूत गर्ने सरकार भनेको स्थानीय तह नै हो सङ्घीयतामा। भनेपछि त्यसको सीमाङ्कन गर्दाखेरि त भोलि तपाईँको मानौ त्यो कुनै एउटा क्षेत्रतिर एउटा प्रदेशतिर पर्यो भने भोलि प्रदेश परिवर्तन हुँदाखेरि पनि त्यो स्थानीय निकाय त त्यो प्रदेशतिर आउनलाई त बाधक त बन्दैन।
बाधक त बन्दैन।
भन्दा एउटा कार्य हामीले सम्पन्न गर्दै गर्दा त सङ्घीयतालाई मजबुत बनाउने काम नै हुन्छ नि, होइन र?
होइन, तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने स्थानीय निकायको पुनर्संरचनाको कुरा नै यो संविधानलाई झन विवादास्पद गर्ने उद्देश्यले आएको हो। त्यसको भित्र त्यो नियत छ।
कसरी कसरी कसरी
किनभने म तपाईँलाई एउटा कुरा भन्छु कि अहिलेकै यो नेपालकै संविधानको धारा 303 मा के भनेको छ त? धारा 303 मा के भनेको छ भनेदेखि कि स्थानीय निकायको पुनर्संरचना हुन सकेन भने अहिले यथास्थितिमा जुन स्थानीय निकायको सीमाङ्कन छ त्यसमा नै निर्वाचन गराउन सकिन्छ। तर अहिले तपाईँको प्रदेशको सीमाङ्कनै भएको छैन, प्रदेशको अस्तित्व आएकै छैन, त्योसँग सरसल्लाह नै नगरिकन चाहिँ एउटा नयाँ धारणा चाहिँ प्रस्तुत गरेर र अहिले जुन स्थानीय निकायहरू छन् ती स्थानीय निकायहरूलाई पनि एउटा राजनीतिक षड्यन्त्रको रूपमा पुनर्संरचना गर्ने प्रयास भइरहेको छ। हामी त्यस कारणले पनि त्यसको विरोधमा छौँ।
सङ्घीयताका तीन तहमध्ये कम्तीमा सबैभन्दा तल्लो तहको हामीले एउटा टुङ्गो लगायौँ भने त्यसले त कम्तीमा एउटा सङ्घीयतालाई संस्थागत गर्ने एउटा कार्य त हामीले सम्पन्न गरेको हुन्छौँ नि त। बाँकी प्रदेशको कुरामा हामी छलफल गर्दै जाँदा के फरक पर्छ?
अहिले जुन स्थानीय निकायहरू छन् नि, गाविस र नगरपालिकाहरू, त्यसमा कुनै विवाद कहीँ पनि सृजित भएको छ? यदि सृजित नै भएको छैन भने, जनताको मागै आएको छैन भने नयाँ किसिमले पुनर्संरचनाको कुरा उठाउनुको तात्पर्य के हो? एउटा कुरा।
अनि तपाईहरुलाई नै चाहिने सङ्घीयता, तपाईहरु नै भन्ने पुरानो स्थानीय निकायमा कुनै विवाद छैन त्यसैमा गर्दा हुन्छ भनेपछि त त्यो सङ्घीयता र त्यो एकात्मक राज्य र सङ्घात्मक राज्यबीचको विरोधाभास भएन?
र अर्को होइन, बिल्कुलै विरोधाभास होइन, किनभने स्थानीय निकायको एउटा संरचना अहिले छ र एकात्मकताबाट संहितामा जानुको मतलब के हो भने यो पोलिटिकल पावर जुन हो त्यसलाई डिजोल्युट गरेर तलसम्म पुर्याउने हो, त्यसलाई स्वशासनको अधिकार दिने हो।
हो।
तर जब तपाईँ नयाँ मापदण्ड तयार पार्नुहुन्छ भने त्यो मापदण्ड सबैलाई चित्त बुझ्ने हुनु पर्यो। त्यो चाहिने त्यो प्रदेशको
तर स्थानीय तहको पुनर्संरचनामा यहाँहरूको चित्त बुझाइ चाहिँ कहाँ भएन त?
धेरै कुरामा चित्त बुझेको छैन। जस्तै स्थानीय निकायको संरचना गर्दाखेरि त्यसको आधारहरू पहिले तयार गर्नुपर्छ। जस्तै जनसङ्ख्याको आधार यही संविधानमा अहिले पनि राष्ट्रिय सभामा निर्वाचन हुँदाखेरि गाविसको अध्यक्ष र उपाध्यक्षले, नगरपालिकाको प्रमुख र उपप्रमुखले पनि मतदान गर्ने अधिकार छ। त्यो मतदान गर्ने अधिकार भन्दाखेरि देशभरिको कुनै पनि गाविसको अध्यक्षको र उपाध्यक्षको एउटै अधिकार हुन्छ नि, होइन? भोट त त्यतिकै मतभार हुन्छ। त्यो त्यतिकै मतभार हुन्छ भनेदेखि समान जनसङ्ख्यामा स्थानीय निकायको आधार तयार गर्नु पर्यो, तर त्यो आधार भएको छैन
अनि जनसङ्ख्यालाई आधार बनाउनु पर्यो भने तपाईहरुको एउटा
समान निकायमा। अर्को कुरा के भनेदेखि कि जुन सीमाङ्कन तयार पारिएको छ त्यसमा क्लस्टरहरू मिलाउनु पर्छ। जस्तै यो संहिताको मूल मर्म एउटा के हो भनेदेखि कि कि समुदायहरूले स्वशासनको अधिकार पाउनु पर्यो। त्यसकारण त्यो सीमाङ्कनको कुरा गर्दाखेरि त्यसमा सकभर एउटा समुदायलाई एक ठाउँमा राख्नु स्थितिमा चाहिँ हामीले ल्याउनुपर्छ, त्यो पनि यसमा चाहिँ गरिएको छैन
त्यो स्थानीय तहको पुनर्संरचनामा।
र सबभन्दा मूल कुरा के हो भने धेरै कुरा छन् त्यसमा र हामीसँग त्यसबारेमा कुनै सरसल्लाह न सरकारको छ न त्यो आयोगको छ।
मूल रूपमा त्यो भयो। उहाँले जुन उठाउन गर्नुभएको छ त्यसलाई तपाईँ कसरी लिनुहुन्छ त्यो सवाल, त्यो मुद्दालाई?
म उपाध्यक्षजीको कुराबाट म धेरै सहमत छु। किन सहमत छु भने लोकतन्त्रमा एउटा के हो भने संस्थाहरूलाई एक्सप्यान्ड गर्छन्, नम्बर 1। नम्बर 2, तपाईँले अहिलेको विश्वको ट्रेन्ड हेर्नुहोस् भने के हो भने एकचोटि तपाईँले चाहिँ कुनै कुराहरू दिनुभयो भने त्यसलाई फिर्ता लिन बडा गाह्रो हुन्छ। स्थानीय पुनर्संरचनाको कुरा छोडौँ, जहाँ जहाँ चाहिँ सङ्घीयता प्रदेशहरू निर्माण भएका हुन्, 3बाट चाहिँ 36बाट चाहिँ के अरे चाहिँ देखिएको हो, 14बाट चाहिँ अहिले चाहिँ 28 32बाट देखिएका हो, 13बाट 50मा देखिएको हो। तर मलाई कहीँ बताइदिनुहोस् कि चाहिँ 13बाटमा दुईटा आएको चाहिँ भएको छैन। मैले के निवेदन गर्न खोजेको, तपाईँले गर्नुहोस्, तर जनतामा गएर जनताको भावना पनि बुझ्नुहोस्। डेमोक्रेसी फर the people हुन्छ। तपाईँले चाहिँ हामीले के हो भने खर्च कम हुन्छ ऊ हुन्छ भने जनताको लागि हामीले 601लाई कम खर्च हुँदैन भने खर्चलाई हामीले नहेर्ने र हामीले जनसङ्ख्याको आधारमा भएको चाहिँ यो 300 कति चाहिँ के 3000 कति छ भने त्यसलाई चाहिँ के छ भने ठुल्ठुला चाहिँ के अरे गाविस बनाएर नगरपालिका बनाएर लिएपछि तपाईँले जनतालाई कति गाह्रो हुन्छ, सेन्टरमा जान कति गाह्रो हुन्छ, इन्टरेक्सन कति गाह्रो हुन्छ, त्यसलाई विचार गर्नु भएको छ। एकातिर हामी डेमोक्रेसीमा चाहिँ सर्भिस डेलिभरी घर घरमा पुर्याउने भन्छौँ, अर्कोतिर हामी ठुलो चाहिँ के छ भने एउटा गाविस र नगरपालिका कुरा गरेर एउटा सेन्टरमा राख्न भन्छौँ। पहिला एउटा हामीले के हो भने हामी काठमाडौँमा बसेर हरेक कुरा गर्छौँ।
त्यो जुन आधार उहाँले उठाउनु भएको, जुन स्थानीय तह पुनर्संरचना आयोगले बनाएको आधारहरू जुन छ, त्यो आधारहरू चाहिँ ठिक छैन भन्ने चाहिँ उहाँले त्यो कुरा उठाउनु भयो।
होइन, मैले पनि जनतामा गएँ, उहाँहरूले मान्ने मतलब तयार हुनुहुन्न, उहाँलाई चाहिँ स्वीकार गर्नुहुन्न। म चाहिँ पहाड मधेसमा होइन, पहाडमा पनि देखेँ, हिमालमा पनि देखेँ।
आयोगको त्यो आधारलाई चाहिँ
आधारलाई उहाँले इन जेनरल मानिसले चाहिँ अप्ठ्यारो मानिरहेको
तर 65 67 जिल्लाको त प्रतिवेदन आयो त।
होइन। जिल्लाको प्रतिवेदन के आयो, कस्तो आयो, उहाँले नै भन्नुभएको छ कि हामीसँग कुनै सरसल्लाह छैन। अब एउटा चाहिँ उहाँ नै उदाहरण हो। र म अहिले पनि भन्छु, म रूपन्देहीमा पनि गएको थिएँ, म पाल्पामा पनि गएको थिएँ, उहाँहरूले पनि असन्तुष्टि व्यक्त गर्नुहुन्छ। तपाईँले एउटा कुरा के हो भने के अरे कुनै पनि संस्था र कुनै पनि निकाय, चाहे प्रदेश होस्, चाहे केन्द्र होस्, चाहे स्थानीय होस्, त्यो जनताको सहज बनाउनुको लागि हो कि ब्युरोक्रेसीलाई सहज बनाउनु?
तर जुन ठाउँमा जस्तो खास गरी म यहाँ जोड्छु, 2 नम्बर प्रदेशको 8वटा जिल्लाहरूबाट प्रतिवेदन आएकै छैन, त्यहाँबाट आउन सकेका छैन, त्यो राजनीतिक सहभागिता पनि भएको छैन, त्यो जनसहभागिता पनि त्यहाँ हुन दिइएको छैन। कुरो के उठेको छ भने राजनीतिक दलहरूले चाहिँ जनसहभागितालाई चाहिँ त्यहाँ बाधक बनाए, त्यहाँ उनीहरूले आफ्नो स्वार्थका लागि पब्लिकको सहभागितालाई चाहिँ तिनीहरूले चाहिँ रोकिदिए भन्ने कुरा आयो।
होइन, अरू कुरामा म सबैमा मान्छु, प्रदेशको होला, संविधानका होला, नागरिकताका होला, तर स्थानीय जुन पुनर्संरचना छ, स्थानीय निकायको जुन कुराहरू छ, त्यो जनमानसमा नै के भन्छ उहाँहरूले आफ्नो सहज र सजिलो तरिकाले खोजिराखेका छन् र पहिलेले पाइसकेको सुविधालाई कटौती गर्न खोजेका छन्, खोज्या छैन।
तपाईँ के भन्नुहुन्छ? खोज्या छ? खोज्या छैन। 8वटा जिल्लाको प्रसङ्ग जोडौँ, प्रदेश नम्बर 2 को। त्यहाँबाट त जुन जिल्ला स्तरबाट प्रतिवेदन आउनुपर्ने एउटा जिल्लाबाट पनि आउन सके, 8वटा जिल्लाबाट आउन सकिरहेको छैन। त्यहाँ चाहिँ मैले यादवज्यूलाई सोधेकै प्रश्न तपाईँलाई सोधेँ, राजनीतिक दलहरूको अरू मुद्दाहरू नमिल्दा स्थानीय तह पुनर्संरचनाको मुद्दामा जनसहभागिता जनाउन चाहिँ नागरिकहरूले पाएनन्, राजनीतिक दलहरूले चाहिँ बाधा सिर्जना गरे भन्ने कुरा पनि एक थरी भनाइ त छ नि, तपाईँ के भन्नुहुन्छ?
होइन, बिल्कुल सही हो यो। नेपालमा जनताको स्वार्थ भन्दा पनि पार्टीको स्वार्थलाई महत्त्व दिने र पार्टीमा पनि व्यक्तिको स्वार्थलाई महत्त्व दिने जुन परम्परा छ त्यसले गर्दा यसो चाहिँ हुन गयो। तिनै पार्टी र तिनै व्यक्तिले बनाएको यो स्थानीय निकाय पुनर्संरचनाको आयोग हो। त्यसकारण यो सबै पोलिटिकली मोटिभेटेड छ, सबै पोलिटिकल इन्ट्रेस्टमा अगाडि बढिरहेको छ। त्यही हाम्रो आपत्ति छ। तपाईँले जुन 65 जिल्लाबाट आयो भनेर 67 जिल्लाबाट, त्यसमा पनि अधिकांश जिल्लाहरूबाट त्यसको विपक्षमा आएको छ र अधिकांश जिल्लामा असहमतिमा नै त्यो रिपोर्ट तयार पारेर चाहिँ यहाँ आएको छ।
र ती कुरा आयोगका व्यक्तिहरूले पनि, आयोगका सदस्यज्यूहरूले पनि त्यसलाई चाहिँ स्वीकार गर्नुभएको छ। र म फेरि पहिलेकै कुरालाई म भन्छु के भने यो जुन स्थानीय निकायको संरचना अहिले जुन गरिँदैछ त्यो झन देशमा विवाद बढाउनका निमित्त, जनतामा असन्तुष्टि अझै उत्पन्न गर्नका निमित्त हाम्रा माननीयजीले भन्नुभयो कि जनताले पाइसकेको सुविधा एउटा सानो क्षेत्रमा गाविस वा नगरपालिकाको गठन भएर उसले सारा सुविधा पाइसकेको छ भने त्यसमा 6वटा, 7वटा, 8वटा, 10वटा गाविस मिसाएर तपाईँले बडा हाकिम बनाएर पठाउन खोज्नु भएको, त्योभन्दा बढ्ता अरू केही पनि छैन। त्यसलाई जनताले स्वीकार गर्न सक्दैन।
त्यसैमा मैले जोडेँ, संविधानमा नै, तपाईँहरूले नै बनाएको संविधानमा नै, राजनीतिक दलले बनाएको संविधानमा नै 22वटा अधिकार संविधानको अनुसूचीमा चाहिँ राखिदिएको छ। जुन जिल्लामा आउनुपर्ने व्यक्ति अब आफ्नो त्यो एउटा जिल्लामा उसका 8वटा, 9वटा, 10, 12वटासम्म चाहिँ त्यस्ता किसिमका सेवा प्रवाह गर्ने सदरमुकाम सहितको स्थानीय तह हुँदैछ। 22वटा अधिकार स्पष्ट छ उसको चाहिँ एकाङ्की अधिकार। फेरि प्रदेश सङ्घसँग जोडिएका साझा अधिकारहरू छन्, 15-16वटा अधिकार छन्। त्यत्रो अधिकार सम्पन्न बनाउने संविधानमा अनि फेरि उनीहरूको अधिकार चाहिँ त्यहाँ दिइएको छैन, जनतालाई चाहिँ अधिकारबाट वञ्चित गराउन खोजियो, यो चाहिँ फेरि जनतालाई चाहिँ अन्यलमा पार्ने खेल हो भनेर भन्दै गर्दाखेरि हाम्रो राजनीतिक नेतृत्व नै अन्यलमा परेर जनताको नाममा राजनीतिक दलले नै अन्यलता सिर्जना गरे त होइन कतै?
राजनीतिक दलहरूले नै गरेको छ। म त पहिलेदेखि भन्दैछु, यो संविधान हामी छौँ त्यसमा र यो संविधानको निर्माणमा हाम्रो सहभागिता भएन।
तपाईँहरू पनि हुनुहुन्छ त्यसमा।
मूल कुरा त त्यहाँनिर छ। संविधान जस्तो चिजलाई फास्ट ट्र्याकमा बहसै नगरिकन बनाइयो र तपाईँले अहिले जुन 22वटा अधिकारलाई त्यो स्थानीय निकायको सूचीको कुरा गर्दै हुनुहुन्छ नि, यसलाई भेग बनाएर, यसको क्षेत्र पनि भेग बनाएर त्यसलाई फङ्सन नै गर्न नदिने, त्यो स्थानीय निकायलाई स्वशासनको अनुभव नै गर्न नदिने, त्यसले योजना बनाउन नसक्ने, त्यो योजनालाई कार्यान्वयन गर्न नसक्ने अवस्थामा पार्नका निमित्त यो सारा खेल भइरहेको छ।
होइन, मधेसलाई यसरी अन्यलमा राखेर कहिलेसम्म राजनीति गर्ने?
हाम्रो आपत्ति त्यहाँनिर।
दुईटा कुरा छ। एउटा त मैले उहाँलाई के भन्नु भने उहाँले संविधानको जुन कुरा गर्नुभयो, मलाई नेताजीसँग अलिकति चाहिँ के भयो भने उहाँले अहिलेसम्म संविधान सभाका सदस्य उहाँको पार्टी हुनुहुन्छ, संविधान सभाको प्रिभिलेज लिनु भएको छ, संविधान सभाको भत्ता खाइराख्नु भएको छ, संविधान सभाको भोटमा पनि उहाँले आउनुहुन्छ र यो संविधानको विरोध गर्नुहुन्छ, त्यो अलिकति मिलेन, यो खालि मात्रै हो।
त्यो किन हुन्छ? यसको मात्रै जवाफ फेरि तपाईँको कन्टिन्यू।
होइन, एउटा कुरा नि, अहिले मान्यजीहरू भत्ता खानुहुन्छ तर संसदमा कारबाही चाहिँ काम कारबाही केही पनि हुँदैन, होइन? अब यसरी प्रश्नको उत्तर खोज्न सकिँदैन। हामी संविधान सभामा थियौँ, हामी संसदमा छौँ, हामी संविधान सभाको र संसदको सबै प्रक्रियाहरूमा भाग लिइरहेका छौँ र हामीले त्यहाँ निर्माण गर्ने संविधान हाम्रो जनताको विरुद्धमा भएको हुनाले त्यसको विरोध पनि गऱ्यौँ हामीले, रोस्टम पनि गऱ्यौँ हामीले र हामी यसमा सहभागी हुँदैनौँ भनेर हामीले जुन भन्यौँ त्यो चाहिने हाउसकै प्रक्रिया अन्तर्गतको काम हो र त्यो काम हामी चाहिँ गरिरहेछौँ।
एउटा डेमोक्रेटिक प्रोसेसलाई मान्नुभयो।
तर एउटा उहाँले चाहिँ एउटा कुरा चाहिँ ठिक भन्नुभएको छ, म त्यसलाई चाहिँ मान्छु।
दोस्रो थप्दै हो नि त।
जस्तो हिजो हामी गएँ, मलाई पनि फिल भयो, गए संविधान के अरे संसद चाहिँ चल्छन्, हामी कति ट्याक्सी भाडा के के भत्ताहरू जान्छ, गयो संसद चलेन, हामी फर्केर आयौँ। गरिब जनताको ट्याक्सको पैसा लिएर हामी त गएँ तर काम गरेन भने हामी लिने कि नलिने। उहाँले एउटा कुरा राम्रो उठाउनु भयो, त्यो कुरालाई चाहिँ विचार गर्नु। दोस्रो कुरा उहाँले फेरि एउटा कुरा के भन्नुभयो भने मधेसका कुराहरूले चाहिँ गर्नु भएन, यो गर्नु भएन। म एउटा कुरा के भन्छ, मधेस जस्तो राष्ट्रवादी साम्प्रदायिकता विहीन र चाहिँ के छ भने के अरे सीमा सुरक्षामा चाहिँ गर्ने काम जति चाहिँ यहाँ न मिलिट्रीले गरेको छ, न पुलिसले गरेको छ, न राजनीतिक दलले गरेको छ, कसैले गरेको छैन। अबको चाहिँ आवश्यकता चाहिँ के हो भने भावनात्मक होइन, आवश्यकतात्मक। अहिले हामी 2 नम्बर प्रदेश जब निकाल्यौँ, सबैले एक मधेस एक प्रदेश निकाल्नुभयो, मधेस निकाल्नुभयो। जब उहाँले निकाल्दाखेरि धेरै नेताहरूले के देख्नुभयो भने यहाँ प्राकृतिक स्रोत र साधनहरू, यहाँका आर्थिक उपार्जनहरू यति पिछडिएका छन् कि अहिले चाहिँ सबभन्दा बढी चाहिँ इन्डियामा एउटा सबभन्दा गाह्रो विषय हालको रिपोर्टमा छ। यो एकदम 2015-16 को रिपोर्टमा हो। के छ म एउटा भनिहालौँ कि त्यहाँ यति ठुलो डिस्प्यारिटी के भयो भने उत्तर प्रदेश, बिहार, मध्य प्रदेश चाहिँ एकदमै गरिबी चरम सीमामा छ, दिनको 75 रुपियाँ पनि छैन।
केरला चाहिँ के छ भने आन्ध्र प्रदेशहरू विश्वमा पाँचौं चाहिँ के छ राज्यमा चाहिँ उनीहरू धनी छ, पैसा खर्च गर्ने ठाउँ छैन।
धनी
भोलि तपाईँले, मैले उहाँलाई नेताजीलाई भन्छु, मधेसलाई त्यस्तो नबनाउनुहोस् कि भोलि मध्य प्रदेश उत्तर प्रदेश नहोस्। हाम्रो प्राकृतिक स्रोत र साधनमा इन्डियाका चाहिँ प्राइम मिनिस्टर आउँदाखेरि हाउसमा आउँदाखेरि म एकचोटि पनि उहाँले भन्नु भएन भने कि यहाँ कृषिको लागि कसरी माथि उठाउने, तराईमा कृषि फुड ग्रेन हो, यहाँ अहिले चाहिँ पहिला हामी निर्यात गर्थ्यौँ, अहिले आयात गर्छौँ, यसलाई कसरी गर्ने, भएको उद्योगहरू बन्द भइरहेछ, यसलाई कसरी गर्ने, बेरोजगारहरूलाई कसरी उद्धार गर्ने, एकचोटि भन्नुभयो।
नछुट्याउँ, त्यो बाटो नछुट्याउँ। मधेसवादी दलहरूले त्यहाँ कसरी विकास गर्ने, कसरी जनतालाई चाहिँ अधिकार सम्पन्न गराउने र समृद्ध गराउने भनेर भन्दा पनि हाम्रो माग यो हो, यसैमा चाहिँ तिमीहरूले सहमति गर्नुपर्छ भनेर तपाईँले लिएको अडान त तपाईँहरूको राजनीतिक दलको नेताहरू केन्द्रित हो नि खासमा त।
अब मलाई चाहिने आफ्नो कुरा पुरा भन्ने दिनु होला।
ल भन्नुहोस्।
तपाईँले बडा राम्रो कुरा उठाउनुभयो, विकासको कुरा उठाउनुभयो र शासन राज्य जुन हो नि त्यो विकासको निमित्त टुल बन्नुपर्ने हो। हामी चाहिँले के हेऱ्यौँ भने अहिलेसम्मको मधेसको जनताले के अनुभव पायो भनेदेखि यतिका दिनदेखि नेपालमा त धेरै प्रयोगहरू भयो नि, तर मधेसको अवस्थामा परिवर्तन कुनै पनि आएन। हामीले के हेरिरहेछौँ अहिले भनेदेखि कि जबसम्म मधेसको जनताले स्वशासन पाउँदैन, आफैले योजना बनाउने, आफै रणनीति गर्ने, आफ्नै सरकार जबसम्म हुँदैन त्यसको, तबसम्म विकासका कुराहरूलाई अगाडि बढाउन सकिँदैन। यो पहिलो खुड्किलो हो। त्यसकारण हामी अहिले त्यसमा जोड दिइरहेछौँ।
त्यसो भए अनि तपाईँहरूले भने जस्तो व्यवस्था नआएसम्म मधेसका जनता पर्खेर बस्ने विकास
एकैछिन सर, होइन सर एकैछिन। अब जस्तै म होइन सुन्नुहोस् न, म मान्यजीलाई एउटा कुरा भन्छु, उहाँले दस्तावेजको कुरा गर्नुभयो, मलाई बडा खुसी लाग्यो, तर त्यसमा कहाँ एमाले अडिरहेको छ? एमाले र काङ्ग्रेसले हस्ताक्षर गरेर मधेसमा दुईटा प्रदेशको कुरा गर्यो।
अब कसरी अगाडि बढ्ने त हामी? समाधान के त उहाँलाई भन्नु।
एउटा यो पार्टीको स्वार्थबाट, व्यक्तिको स्वार्थबाट अगाडि बढेर नेपाली जनताको समष्टिगत स्वार्थलाई ध्यानमा राखेर मधेस लगायत आदिवासी जनजातिको आकांक्षा, उनको पहिचानको सपना, उनको स्वशासनको आकांक्षालाई ध्यानमा राखेर मलाई लाग्छ के भने जिम्मेवार भएर यस देशका प्रमुख राजनीतिक दलहरू पनि र हामी मधेसवादीहरू पनि बसेर त्यसको समाधान गरेर विकासतर्फ हामीले अगाडि बढ्नुपर्छ। त्यसका निमित्त सबभन्दा पहिलो जिम्मेवारी चाहिँ प्रमुख राजनीतिक दलहरूको।
प्रमुख तीन राजनीतिक दलको। यादवज्यू कसरी अगाडि बढ्ने भयो?
होइन सरले भनेको एकदम राम्रो कुरा हो, तर मैले केपी ओलीको प्रशंसा गरे होइन।
त्यसमा नजाउँ,
होइन, एकैछिन, यो उहाँको पार्टीको दिपेन्द्र झा र राजेश अहिराजको लेखको मैले वर्णन गरेँ, बस यतिमा जाउँ।
होइन। अब कसरी अगाडि बढ्ने?
अब दोस्रो कुरामा जाउँ। मैले अहिले पनि भन्छु, सरले बडा राम्रो कुरा गर्नुभयो, विकासमा जाउँ, हाम्रो रोजगारमा जाउँ, मधेसका चाहिँ हुन्छ। खालि मधेस प्रदेश राखेर मधेसको विकास हुँदैन। अहिले पनि संसदमा अमरेशजीले भन्नुभयो, संसदमै भन्नुभयो कि 2 नम्बर प्रदेश सबभन्दा गरिब हुन्छन्, उहाँको म समर्थन गर्छु। किनकि अबको परिस्थिति के छ भने हाम्रो यो 83,000 जुन मेगावाट जलस्रोत छ, त्यसमा हाम्रो छोराछोरीको पनि समान सेयर हुनुपर्छ, समान अधिकार हुनुपर्छ। अहिले चाहिँ के अरे हिमालमा एउटा जडीबुटी यासिर गम्बा र के एउटा केमोथेरापीमा एक किलोको 5 करोड र 3 करोड हुन्छन्, त्यसमा मेरो छोराछोरीको पनि उसमा अधिकार हुनुपर्छ। मेरो भनाइ के हो भने तपाईँले जोडेर जानु भएन भने अब चाहिँ के छ भने भावनात्मक होइन, आवश्यकतामा जाने हो। आवश्यकताको लागि पहाड र मधेस जोडेरै जानुपर्छ। यसको विकल्प मैले देखेको छैन। भोलि के अरे हाम्रो बिहार जस्तो, मध्य प्रदेश जस्तो र उत्तर प्रदेश जस्तो 75 रुपैयाँ पर व्यक्ति चाहिँ पाउने र केरलामा 4000 हुने, एकैचोटि यतिको डिफ्रेन्सेस नहो।
हस् त, कार्यक्रममा आइदिनु भयो, आफ्नो धारणा राखिदिनु भयो, यसले एउटा स्पष्टता पनि ल्यायो होला भन्ने चाहिँ अपेक्षा गर्छौँ। यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँले पनि।
हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहाँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई रूपान्तरण युनिट बिदा माग्दछ। नमस्कार।